काममा जाँदाखेरि सडकमा कुनै सवारी साधन चढ्न खोज्दै हुनुहुन्थ्यो।
हजुर।
त्यहाँ पुग्नको लागि 3 रुपैयाँ आवश्यक थियो। तपाईँसँग गोजीमा 2 रुपैयाँ मात्रै थियो। 1 रुपैयाँ नभएको कारणले गर्दाखेरि तपाईँको यात्रा छुट्यो।
मैले त्यसलाई अघि सुरुमा मैले मेरो सङ्घर्षको जुन कथासँग जोडेको थिएँ नि, त्यो सङ्घर्ष मेरो सकिएको थिएन। त्यही सङ्घर्षकै सिलसिलेबार स्वरूपमा थिएँ म। अब मलाई कस्तो लाग्छ भने कतिपय परिस्थितिहरूमा म भोकै थिएँ, म नाङ्गै, मतलब मसँग राम्रो जुत्ता थिएन, मसँग राम्रो लुगा थिएन, अथवा म कयौँ घन्टा हिँडेँ भनेर बारम्बार आफ्नो दुःख व्यक्त गरिरहँदाखेरि पनि मैले जस्तो दुःख कसैले गरेन, म जस्तो दुःख गर्ने मान्छे कोही होइन भनेर आफ्नो दुःखको कथालाई अलि ज्यादा बनाएर प्रस्तुत गरियो कि जस्तो पनि लाग्छ कतिपय अवस्थामा। तर मैले भने नि, तपाईँले मलाई चिन्नको लागि चाहिँ यो काठमाडौँको छतमा बसेर तपाईँले मलाई चिन्नुहुन्न के। तपाईँले मलाई चिन्नको लागि म जन्मेकै ठाउँमा गएर, अहिले त त्यो ठाउँ पनि अर्कै भइसक्यो, मेरो घरकै आँगनमा पिच रोड आइसक्यो होइन, कति बदलिसक्यो गाउँ पनि, र पनि त्यो मकैबारीको बिचको आलीमा उभिएर अनि बल्ल मलाई सोच्नुपर्छ क्या म कसरी त्यहाँबाट यहाँसम्म आइपुगेँ भनेर।
के थियो स्ट्रगल?
तपाईँले छर्लङ्गै देख्नुहुन्छ। अब स्कुल पढाउँथेँ, कहिले हिँडेर जान्थेँ, प्रायः जसो चाहिँ हिँडेर आउने प्रक्रिया हुन्थ्यो जानेभन्दा पनि। अब जाने बेलामा तपाईँको यो रिङ रोडमा चल्ने गाडी चढ्ने बेलामा त्यस्तो चाहिँ कैयौँ पटक भएको छ क्या, त्यस्तो चाहिँ कैयौँ पटक भएको छ अभावमा। तर म त जागिर खान्थेँ नि त, अलिकति पैसा त कमाउने भएको थिएँ। जागिर खाएको परिस्थितिमा पनि एकचोटि गाडी चढ्न चाहिँ पुग्थ्यो कि मलाई,
ए, जान आउन होइन, एकपटक चाहिँ तपाईँ गाडी चढ्नुहुन्थ्यो जागिरमा जानको लागि।
एकचोटि गाडी चढ्न पुग्थ्यो। अनि गाडी चढ्दाखेरि चाहिँ ठ्याक्क गोजी छाम्दा 3 रुपियाँ चाहिने, 2 रुपियाँ मात्रै पैसा थियो क्या। अनि त्यो मैले त्यो दिनको क्लास छोडेको छु क्या पढाउन जानलाई। अन्त त्यो भएर पैसा चाहिँ एकदमै धेरै महत्त्वपूर्णै रहेछ कि क्या हो भन्ने पनि महसुस तत्कालीन समयमा थियो, अहिले पनि छ। अब सायद त्यही दिनले नै बनेको पनि होला जस्तो पनि लाग्छ। त्यही भएर त हेर्नुहोस् न, म अब त्यस्तै छु, मन भावना त्यति बेलाकै छ।